खुसी है।
टोको भर्यो, टोको भर्यो।
श्रमदाताहरूको यो काम।
हुनुहुन्छ, उहाँसँग केही भेटघाट गरेर।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ म कहाँ आइसकेँ भनेर। र यो दसैँको छुट्टीपछि फेरि सुरु भइसकेको छ श्रम संस्कृति पार्क नजिकै welcome कटेजको तल्लोपट्टि यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको काम सुरु भइसकेको छ आजबाट। र धेरैभन्दा धेरैजना उपस्थित हुनुभएको छ। र आज के काम हुँदैछ, आज यो दसैँ पछिको पहिलो दिन र कसरी कामको सुरुवात हुँदैछ, के के काम हुँदैछ भनेर नै म जोड्नेछु। र अहिले यो निरन्तर झरी पछि अझ यो ठाउँ कस्तो बन्यो होइन, झरीले के कति क्षति गर्यो या अझ दह्रो बनायो भन्ने बारे पनि म यहाँ डिजाइनर गोपाल दाई हुनुहुन्छ, सँगै इन्जिनियर होइन, र यहाँ सबै टिम हुनुहुन्छ। र आज पहिलो दिन नै निकै ठुलो यो उपस्थिति पनि रहेको छ। श्रमदाताहरूको यो बृहत श्रमदान पनि भन्न रुचाएँ। र यो माथिल्लोपट्टि चाहिँ welcome cottage र धेरैजनालाई थाहा छ, यो शिलान्यास भएदेखिको हामीले अपडेट गराइ नै रहेका छौँ। र आज चाहिँ निकै लामो समयपछि नै भनौँ यो निरन्तर दैनिक होइन यो श्रमदान भइरहेको ठाउँ, तर यो दसैँको छुट्टी पछि चाहिँ आज पहिलो दिन सबैजना एकदमै व्यस्त। यहाँ चाहिँ सबैजनालाई नै एउटा एउटा जिम्मेवारी दिएर गोपाल दाइले काम गराइरहनु भएको छ र दाताहरूको साथ सहयोग र श्रमदानबाट नै निर्माण हुँदैछ। यो चाहिँ एसटिभी ग्रुपलाई जिम्मेवारी दिनु भए तापनि दाजुभाइ होइन सबैले नै साथ सहयोग गरिराख्नु भएको छ। र आजको दिनसम्म आइसक्दा चाहिँ यो ग्राउन्ड लेभलको नै काम भइरहेको छ। उहाँहरूको काम सँगै यहाँ जानकारी दिँदै नै म अगाडि बढ्नेछु। र अहिलेको अवस्था अगाडि बढिरहँदा यहाँ अहिले यो ओसार्ने काम भइरहेको छ। ढुङ्गा गिटी बालुवा होइन यति धेरै यो ठाउँमा चाहिँ यो ठाउँ कस्तो थियो भनेर मैले अगाडि पनि देखाएको थिएँ। सिमसार क्षेत्र थियो होइन, आजसम्म आइसक्दा चाहिँ यस्तो रूप भएको छ। यहाँ एउटा टिम हुनुहुन्छ, मेयर हर्क साम्पाङ आफै पनि यसरी लागिराख्नु भएको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो नेपालमै पहिलो नमुना पार्क बन्दैछ। पार्क निर्माणको लागि चाहिँ यसरी मेयर हर्क साम्पाङ आफै नै खटिराख्नु भएको छ।
कति धेरै बोक्नु हाम्रो मेयर सरले।
डोकोभरि अहिले यो खन्याएर फेरि आउनु पर्ने हुन्छ है।
उहाँ जस्तो मन्त्री पुग्नुभयो भने
ल सिंहसम्म नाना
सिंहदरबार पनि श्रमदानले नै हुन्छ है।
है
उहाँ जस्तो मेयर साहब मन्त्रीहरू पनि यसरी खट्नुभयो भने त नेपाल त सिङ्गापुर भन्दा राम्रो हुन्छ होला होइन जस्तो लाग्छ है।
है। र उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो भने श्रमदानै श्रमदान।
श्रमदानै श्रमदान जता पनि यो हाम्रो नेपाल हो श्रमदान, श्रम जन हुन्छ नि जनमास।
हजुर,
साँच्चीकै हाम्रो मेयर सरले मन्त्री हुनुभएको सिंहदरबार त अहिले सर्वोच्च सिंहदरबार श्रमदान सुरु भएर पनि बनिसक्थ्यो।
अहिले नियमै होइन
नियमै हो, साँच्चीकै हो। त्यो श्रमदाताहरू अब हामी जनताले नै बनाइँदो रहेछ नि त।
हो।
धरानमा यति धेरै अब के पो बनाए, सबै बनाइसक्यो। अब हाम्रो मेयर साहब मन्त्री हुनुभयो भने चाहिँ त्यही है, सिंहदरबार चाहिँ श्रमदानले नै बन्छ होला, बन्छ 100%।
अहिले अब यहाँ हामीले देखिरहेका छौँ, तपाईँ पनि हुनुहुन्छ होइन, उहाँ यहाँ सबै श्रमदाताहरूसँग श्रमदान दातै बराबर काम गरिराख्नु भएको छ।
हजुर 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 हजुर।
यो देखिरहँदा चाहिँ कस्तो लाग्छ?
हाम्रो मेयर साहबले ल त उहाँ यहाँ आएर हामी श्रमदाताज्यूहरूसँग खट्नु भएको देखेरै त सबैको जोस जागर चलेको हुन्छ नि।
हजुर
उहाँ हुनु भएन भने अल्छी पनि लाग्छ होला। हजुर, त्यही भएर यहाँ काम गरेको महसुसै हुँदैन, भारी काम गरौँ काम गरेको यो त्यस्तो महसुस छैन हामीलाई चाहिँ एकदम। हाम्रो मेयर साहब आएर अहिले यसरी माटो डोको भरि बोक्नु भएको छ, अनि हामीलाई त गर्व लाग्छ, अनि त्यही भएर जोस जागर हराउँदैन।
हजुर है, अझ धेरै गरौँ होइन
हजुर, आफै गरौँ गरौँ लाग्छ बेसरी। हजुर, घरमा बस्दा पनि घर काम छोडेर जाम जाम केही गर्नुपर्छ। अब उहाँ हाम्रो मेयर साहब खट्नु भएपछि हामी पनि खट्नै त्यो इच्छा जाग्दो रहेछ के।
है। अब धेरैजनाले चाहिँ यसरी अब फिल्डमै हुनुहुन्छ होइन, र पनि यो डोको बोकेर बेल्चा चलाएर स्टन्ट गर्यो भनेर पनि भनिराख्नु भएको छ नि होइन?
हजुर हजुर हजुर। त्यो स्टन्ट गर्यो भन्ने मान्छे चाहिँ नि अब त मैले के सोध्छु भने पशु हो भनिन्छ, पशुहरूले कुरा बुझ्छ। उहाँ चाहिँ हाम्रो गुको किराहरू लाग्यो के साँच्ची त्यो भन्छु के। उहाँहरू आएर यहाँनिर फिल्डमा खट्नु पर्यो नि त। उहाँ हाम्रो राखी दिदीलाई अस्ति एक दिन बिचरा उहाँ श्रमदान जानुभएको थियो कोकाको पाइप पुर्नु लागि।
हजुर
त्यस दिन उहाँले नै घरमा आएर पनि कुरा गर्नुभयो, चित्त रुनु भयो। घरमा बसेपछि सरले सबैले खेदो खन्ने उहाँहरू पनि एकपल्ट फिल्डमा आएर खटिदिनु भए त हुन्थ्यो भन्नुहुन्छ क्या।
है
तर उहाँ चाहिँ त्यसरी आएर खट्नु पर्यो। अब उहाँहरू त्यही हो, उहाँहरूले देशद्रोही होला लाग्छ म चाहिँ।
है,
तर अब चाहिँ आउनुहुन्छ कि धेरै गाली पनि गर्नु हुँदैन।
माया पनि गर्नुपर्छ होइन
हजुर हजुर। तर उहाँहरूले चाहिँ अति नै गर्नुहुन्छ क्या, हाम्रो आँसु पनि लाग्छ, चित्त दुख्छ।
है, चित्त दुख्ने गरी।
हजुर,
अब यसरी काम गरिरहँदा पनि होइन, यो देखाउनको लागि स्टन्टबाजी होइन भन्दा चाहिँ
पशुहरूले अनि स्टन्टबाजी कसरी गरेको हो? उहाँहरू पनि आउनु न त यहाँनिर,
यसरी स्टन्टबाजी गरेको त राम्रो हो नि होइन र?
राम्रो नि। उहाँहरू पनि आएर स्टन्टबाजी गरेर गरून्, नेपालकै लागि त हो नि त। स्टन्टबाजी भनेको हाम्रो घर घर लाने हो त होइन नि त, देशको लागि के होस्। हाम्रो नेपाल अहिले धरान भनेको विश्वले चिनिरहेछ, त्यो हाम्रो काम मेन।
हजुर,
हाम्रो मेयर साहब मेन फिल्डमा खट्नुहुन्छ, सबै दादाहरूले पनि त्यो भन्नुहुन्छ कि उहाँकै माया उहाँको खट्नु भएको देखेरै हो हामीलाई एकदम धेरै उता दुःख साथ सहयोग गर्नु मन लाग्छ भन्नुहुन्छ क्या, त्यस्तो हो नि त।
साथ सहयोग। अहिले यहाँ देख्न सक्नुहुन्छ डोको भत्किन लागेको छ होइन, एकदमै भोरी बोकेर कुद्दै हुनुहुन्छ।
हजुर, अघिदेखि बोकिराख्नु भएको छ हाम्रो मेयर साहब। म पनि अस्ति त खाली खुट्टा मजाले आयो, हामी पनि गर्छौँ नभने होइन, तर आज डोको खाली नभएर म पनि यसो भिडियोहरू खिच्दैछु है।
हजुर,
हजुर, पालो।
पालो होइन, पालो र पालो दिँदै हुनुहुन्छ।
हजुर, हुन्छ हजुर,
र जानकारीको लागि, समयको लागि धेरै धेरै धन्यवाद होइन।
हुन्छ, हवस्, तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद।
र अहिले यहाँ समला नानासँगको कुराकानी होइन, र अहिले मेयर हर्क साम्पाङ ले पुर्याएर पनि फर्किँदै हुनुहुन्छ। यहाँ तपाईँहरूलाई देखाउँ, हामी यहाँ फिल्डमा छौँ होइन, फिल्डको अवस्था, फिल्डको काम र यो श्रमदानमा श्रमदान गरिरहँदा चाहिँ उहाँलाई चिन्न पनि गाह्रो हुन्छ होइन। श्रमदाताकै ड्रेस हुन्छ र श्रम गरिरहँदा यहाँ हुनुहुन्छ भन्ने पनि मलाई चाहिँ थाहा थिएन। र अहिले यहाँ भिडियो लिँदै आउँदा चाहिँ उहाँलाई देखियो र यहाँ जोडे पनि र यसरी काम धुस्रै पुस्रै भएर गरिरहँदा पनि होइन जस त छैन, तर पनि उहाँले कसैको कुरा नसुनी नै काम गरिराख्नु भएको छ। र यो एउटा मेयर हर्क साम्पाङकै भिजन रहेको छ र उहाँलाई भेट्नको लागि अहिले
एकछिन न, मैले बुझेँ एकछिन न।
ल अहिले यहाँ उहाँहरू कहाँबाट हुनुहुन्छ है, अहिले काम गरिरहँदा चाहिँ उहाँलाई
बस्दै गर्नुहोस् एकछिन। मैले बुझेँ, एकछिन बस्दै गर्नु, बस्दै गर्नु।
ल उहाँहरू नमस्कार, कहाँबाट भन्नुभयो?
हवस् हवस्। हामी सिक्किमबाट।
सिक्किमबाट है तपाईँहरू।
हजुर
ल आज यहाँ घुम्नको लागि?
हजुर, यहाँ पार्क घुम्दै आएँ कि, अनि उहाँको हामीले भिडियोमा हेरिरहन्छौँ कि, अनि हेर्नु मन लागेर आएको नि।
हजुर हजुर, प्रत्यक्ष आज होइन।
हजुर हजुर, प्रत्यक्ष उहाँलाई पनि भेट्न पायौँ, खुसी लागिरहेको छ।
अहिले यहाँ भेटेर के भन्न आँट्नु भएको थियो होइन? अहिले
होइन, हामी जस्ट उहाँसँग यसो फोटो खिचौँ भनेर नि।
ए फोटोको लागि हो। ओहो ल, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो शुभ नाम एजरा राई।
र अहिले यहाँ घुम्नको लागि
हजुर, यहाँ घुम्न आएको कि यो पर्यटनको लागि उहाँले संस्कृति पार्क भनेर बनाउनु भएको रहेछ होइन।
हजुर
यो चाहिँ भिडियोमा हेरेकोले हामीले एकदम हेर्नु मन लागिरहेको थियो क्या, अनि आज चाहिँ हामीले मौका पायौँ अनि त्यहाँनिर हेर्नु एकदमै प्रत्यक्ष एकदम खुसी लाग्यो।
कस्तो पाउनुभयो प्रत्यक्ष आउँदा?
उहाँले श्रम गरेर यति राम्रो बनाउनु भएको रहेछ कि, अनि खुसी लाग्यो एकदमै।
र अहिले अब मेयर हर्क साम्पाङ यहाँ प्रत्यक्ष होइन यसरी पनि देखिरहनु भएको छ।
हजुर, उहाँ अझै व्यस्त हुनुहुँदो रहेछ है, उहाँबाट हामीले धेरै पाठ सिक्न सक्छौँ, परिश्रम गर्नुपर्छ भन्ने कुराहरू।
हजुर उहाँको कामहरू मनपर्छ।
हजुर, उहाँको काम एकदमै, उहाँको
तपाईँहरू चाहिँ यहाँबाटै हुनुहुन्छ?
हामी यहीँबाट, हामी धरानबाटै हो, हामी मिडिया है।
धरानबाट हो? मिडिया तपाईँ?
हजुर।
चाहिँ अब देशप्रतिको प्रेम है, माटोप्रतिको माया एकदमै मनपर्छ क्या। अनि त्यही भएर चाहिँ उहाँलाई एकखेप भेट्ने चाहिँ इच्छा चाहिँ छ।
एकदमै लकी पनि है तपाईँहरू है।
हजुर हजुर हजुर, उहाँलाई देख्न पाइयो यो हाम्रो।
ल हजुर, अब एउटा फोटो खिच्ने इच्छा छ अनि सक्यो।
हजुर हजुर, अनि हस्।
हस्, धन्यवाद भन्दै यता पनि जोडौँ तपाईँ।
हजुर, म पनि नाम्ची सिक्किमबाट हो।
हजुर,
मेरो नाम उदय प्रधान हो। र यसरी हामी धरान लुन्चोक आएका थियौँ।
तपाईँ पनि यही टिम।
आउँदाखेरि आज यो जुन गार्डनमा छ है, घुम्नु आउँदाखेरि चाहिँ हाम्रो मेयर, आदरणीय मेयर सर हुनुहुन्छ, उहाँसँग केही भेटघाट गरेर बातचित गरेर एउटा सानो फोटो लिने इच्छा भएर आएको नि।
ओहो, र
अब घरिघरि हामी आउनु पाइँदैन यहाँ, टाढै हो।
हो निकै टाढा होइन, समय पनि अब मिल्दैन होइन, र अहिले अब एउटा फोटो लिने सँगै छोटो मिठो कुराकानी गर्ने
हजुर, छोटो मिठो कुरा गरेर उहाँबाट अब हामी एउटा इन्सपायर हो है। उहाँबाट धेरै कुरो हामी उहाँको भिडियो सञ्जालमा हेर्ने गर्छौँ र हामीले उहाँको कामहरू हेरेर हामीले क्या त यसरी सिक्ने पनि मौका पाउँछौँ। हामीले यो कुराहरू गर्नुपर्नेछ, यस्तो हुने रहेछ भनेर। अब भविष्यको उहाँ एउटा के भन्नु है, उहाँ एउटा भविष्यको यहाँको प्रधानमन्त्री PM पनि भविष्यमा हुने होला है।
है।
उहाँ अवश्य निश्चय नै उहाँको कामहरू जुन चाहिँ उहाँको श्रमदान श्रमिक है, यो कामहरू देखेर नि उहाँ एउटा भविष्यमा एउटा PM हुने योग्यको उहाँ हुनुहुन्छ। एउटा उहाँ चाहिँ माटोसँग जोडिएको हुनुहुन्छ हो।
हजुर,
अनि उहाँको कामहरू साह्रै मनपर्छ उहाँले गरेको कि एउटा उहाँको प्रेरणादायक क्या त, हामी एउटा धेरै कुरो उहाँबाट सिक्न पाइन्छ क्या त, यो कुरा हो।
त्यसको लागि पनि आज छोटो मिठो भेट चाहिँ गरेरै जाने।
हजुर, यदि उहाँले अलिकति समय दिनुभयो भने है, समय दिनुभयो भने चाहिँ हामी उहाँसँग एउटा सानो फोटो लिएर चाहिँ जाउँ भनेर चाहिँ हामीले त्यसरी आएको, आँट गरेर आएको।
हजुर
तर हजुर
है, र अब थोरै समय पर्खिनु पनि पर्ने भयो है।
हजुर, थोरै समय पर्खिने बेला पनि भयो।
र यो अब श्रमदान स्थलमा हुनुहुन्छ, श्रम भइरहेको छ, आज प्रत्यक्ष देख्ने मौका पनि पाउनुभयो, सधैँ भिडियोमा हेरेको पनि भन्नुभयो, र आज यो ठाउँमा हुनुहुन्छ, यहाँबाट चाहिँ सम्पूर्ण होइन देश विदेशमा हेरिराख्नुहुने सम्पूर्णलाई तपाईँको तर्फबाट के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब सम्पूर्ण हाम्रो गोर्खाली हाम्रो दाजुभाइहरू जहाँ जहाँ पनि देशमा छरेर बसेको हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ अब हामी के भन्नु सक्छौँ भने चाहिँ उहाँहरूको साथै सबै सम्पूर्ण सबैको उहाँहरूको एउटा सहयोग सहायता पनि केही कन्ट्रिब्युट पनि रहेछ यहाँ होइन, सहायता सहयोग पनि रहेछ।
हजुर। हो हो,
अनि उहाँले पनि जुन कुराहरू हातहरू खोले मुठो खोलेर उहाँले सहायता सहयोग पनि गर्नुहुँदैछ। र अझै आउने दिनमा उहाँले क्या त उहाँहरूले यो सबै कुरोमा है सहायता गर्नुहुनेछ है। अन्त अब के भन्नु छ र, अब यो अब सबै कुराहरू हामीले अब सर्वजनिक हामीले देखेकै कुरा हो है। र हामी एकदमै यो ठाउँ हजुर
सबैले सकेको सहयोग होइन, साथ सहयोग
सबैको सहयोग सहायता सबैको सम्पूर्ण हाम्रो धरानवासीहरू भयो, यहाँको सम्पूर्ण टोलीहरू भयो है, उहाँहरूको एकदम बलिदानद्वारा आज यो गार्डनहरू बनिएको छ। साह्रै राम्रो क्या त, खुसी लाग्छ क्या त, आनन्द लाग्छ।
है, आनन्द।
हाम्रो दाजुभाइ हाम्रो गोर्खालीले यो कामहरू गर्दाखेरि नि एउटा आनन्द हुने कुरा र फर्स्ट एउटा हिस्ट्री कथा जस्तो लाग्छ यो चाहिँ क्या त। अहिलेसम्म चाहिँ यो क्या त भएको जस्तो लाग्दैन यो कुराहरू चाहिँ क्या त, यस्तो यस्तो भएको थिएन,
हजुर है, यस्तो भएको थिएन र यो पहिलो पटक होइन।
यो पहिलोपटक हो।
तपाईँहरू निकै टाढा हुनुहुन्छ तर पनि गर्व लाग्छ होइन, यो देखिरहँदा सुनिरहँदा
हजुर हजुर हजुर, यो गर्व, हजुर गर्व लाग्छ, खुसी लाग्छ, हाम्रो हृदय पनि चौडा हुन्छ। यो कुरोहरू हामीलाई पनि एउटा धेरै उहाँबाट सिक्ने एउटा प्रेरणा पाइन्छ क्या त, यो कुरा छ।
बढेर जान्छ। हजुर, हस्, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हवस् हुन्छ, हजुर हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद।
हस्, अहिले यहाँ श्रम दान स्थलमै उहाँहरू चाहिँ आउनु भएको छ र निकै टाढाबाट आउनु भएको छ। उहाँहरूको पनि छोटो मिठो भर्सन होइन लिएँ र एकदमै खुसी हुनुहुन्छ। अहिले काम भइरहेको कारणले गर्दा चाहिँ अहिले मेयर हर्क साम्पाङसँग फोटो खिच्ने इच्छा जाहेर गर्नुभएको छ। उहाँले अवश्य पनि समय दिनुहुनेछ। अहिले काम गरिरहेको कारणले गर्दा चाहिँ उहाँ नै यताउता अल्मलिनु भयो भने होइन, श्रमदाताहरूको ध्यान भड्किन्छ भन्ने पनि होला होइन। त्यही भएर उहाँले केही समय पर्खिनुहोस् भन्नुभएको छ र अवश्य पनि पर्खिनु हुनेछ। र अहिले चाहिँ यसरी वारी पारी होइन काम भइरहेको छ। अहिले म वारी छु, यहाँ पारी पनि जानेछु, पारीको अवस्था पनि देखाउनेछु। र आज यहाँ चाहिँ भिजिटरहरू पनि एकदमै लकी हुनुभएको छ। उहाँहरूले प्रत्यक्ष मेयर हर्क साम्पाङ आफैले यसरी फिल्डमा काम गरिरहनु भएको पनि भेट्न पाउनुभयो होइन। धेरैजनाले भिडियोमा मात्र देख्नु भएको थियो। ल आयो है बल्ल बल्ल होइन, बल्ल बल्ल पालो आयो, डोको भेटियो होइन। ल अहिले श्रमदाताहरूको सङ्ख्या धेर भएको कारणले गर्दा चाहिँ यहाँको काम देखाउँदै अब चाहिँ भने म अगाडि बढ्छु। यो पल्लो साइड पनि जानेछु, पल्लोपट्टिको काम पनि देखाउनेछु। यहाँ पनि एउटा ग्रुप हुनुहुन्छ, निकै ग्रुप छरिएर काम गरिराख्नु भएको छ। अब भने चाहिँ म यता साइड आइसकेको छु, निकै ठुलो टिम हुनुहुन्छ यो साइड चाहिँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनको लागि यसरी काम काम है, श्रमदाताहरू सबैजना व्यस्त। उहाँहरूको कामलाई देखाउँ है। यो लोटस गार्डन बन्ने ठाउँ। ल दसैँ छुट्टी सक्यो होइन, दसैँ छुट्टी सकेपछि आज पहिलो पटक पहिलो दिन होइन यसरी श्रमदान भइरहेको छ। र यहाँ चाहिँ लोटस गार्डन सँगै यहाँ विभिन्न गार्डनहरू तयार हुँदैछ। यो ठाउँमा चाहिँ लोटस गार्डन अहिले मेयर आफै यसरी हुनुहुन्छ। यो ठाउँमा ल्याउँ रोप्दै हुनुहुन्छ।
माटो यता थाप्नु न ए बहिनी,
यो नि दाजु स्ट्यान्डबाजी गर्दै हुनुहुन्छ।
यो माटो त यहाँ भाइ ए बहिनी यता।
अहिलेको अवस्था श्रमदाताहरू यसरी फमिला जसरी यो लोटस गार्डन भन्ने ठाउँ।
छैन श्रमदाताज्यूहरूलाई।
नमस्कार दाजु,
नमस्ते बहिनी।
दसैँ पछिको पहिलो होइन, आज पहिलो दिन, आज के के हुँदैछ दाजु?
हजुर, आज यो सक्यौँ, तल सक्न आँट्यौँ त्यो ल्यान्डस्केपहरू।
हजुर।
अनि अहिले यो हाम्रो लोटस गार्डनमा, लोटस गार्डनको माटो भर्दै काम गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो उसमा हुँदैछ हाम्रो, त्यही काम हुँदैछ।
र
अझै ल्यान्डस्केपिङै हो हुनु चाहिँ होइन, तर अलिकति उ तरिकाले तपाईँको त्यही हुन्छ।
हो, यो अविरल वर्षा पर्यो होइन दाजु, त्यसले के के गर्यो यो ज्येष्ठ नागरिक पार्कको?
हजुर हजुर, हाम्रो पार्कमा त त्यस्तो क्षति केही गरेको छैन, ड्यामेज पनि केही गरेको छैन, सबै राम्रै छ।
हजुर।
हाम्रो स्ट्रक्चरहरूलाई खासै केही गरेको छैन। अनि हामीले अझ राम्रो त यो हाम्रो जुन कुलो बग्दैछ नि, यो खोला सानो, यो खोलाको कति क्यापासिटी छ भन्ने पनि हेर्न पाइयो।
हो, क्षमता होइन, त्यो हेर्न पाइयो।
हजुर हजुर हजुर,
त्यो सँगै अब सुधार्नु पर्ने कुराहरू दाइ?
सुधार्नु पर्ने भन्दा पनि हामी स्टिल ल्यान्डस्केपिङै छौँ। काहीँ काहीँ पानीले अलिअलि ड्यामेज गरेको ठाउँहरू पुर्दै बनाउँदै पुर्दै बनाउँदै त्यसरी बनाएको फेरि झन् धेरै बलियो हुन्छ नि त। त्यसले गर्दा त्यो चाहिँ गर्दैछौँ हामीले। हजुर
र यो सँगै अब निर्माण के संरचनाहरू निर्माणको काम अगाडि बढ्छ या यो तिहार पछि मात्र के छ दाइ?
हजुर, होइन, त्यसको डिजाइन त हुँदैछ, डिजाइन हुँदैछ। तपाईँको अब हाम्रो जस एक दुई हप्तामा प्रायः कुनै कुनै संरचना चाहिँ सुरु हुन्छ तपाईँको।
र
डिजाइन हामी पब्लिकली एनाउन्स गरिसकेपछि गमलाको त फर्मा सुरु भइसक्यो, अरूहरू चाहिँ बिस्तारै सुरु गर्छौँ हामी, त्यस्तो छ।
हजुर, र अहिले मेयर हर्क साम्पाङ आफै श्रमदाताहरूसँग यहाँ हुनुहुन्छ, कस्तो भइरहेको छ, कसरी काम?
हजुर। हजुर। ए उहाँ अब मेयर साहब आफ्नो स्पिडमा आफ्नै रफ्तारमा गर्दै हुनुहुन्छ होइन, म यता आफ्नै रफ्तारमा यहाँ मान्छेहरू म्यानेज गर्दैछु।
हजुर
उहाँ गर्दै हुनुहुन्छ, अघि आएर एकछिन बोल्नु पनि भयो, त्यसले गर्दाखेरि हुँदैछ कामहरू त्यही तरिकाले।
हजुर
अब यहाँ बोलिरहने यो भनिरहने कामै हुँदैन कि, म त यहाँ आँखा झिमिक गरेर सर कति कुरा मिस हुन्छ कि, म चाहिँ यता हेरेको हेरेको गर्नुपर्छ, त्यही भएर।
हजुर, हो हो। र अब चाहिँ रेगुलरै छ कि के छ दाइ?
हजुर। अब रेगुलर भन्नाले तिहारमा फेरि हाम्रो ब्रेक हुन्छ, अब त रेगुलरै हुन्छ तपाईँको,
हजुर, त्यसपछि कन्टिन्यूै जानेछ।
कन्टिन्यू नै हुन्छ तपाईँको त्यसो।
हस्, धन्यवाद दाजु।
धन्यवाद। हुन्छ।
अहिले भर्खरै मैले यहाँ गोपाल दाईसँग पनि जानकारी लिइसकेको छु र यहाँ श्रमदाताहरूसँग यसरी मेयर हर्क साम्पाङ आफै रमाइरहनु भएको छ, काम गरिरहनु भएको छ। स्टन्टबाजी गरेको श्रमदाताहरू भन्दै हुनुहुन्छ। अहिलेको अवस्था यसरी प्रत्यक्ष होइन फिल्डमै हुनुहुन्छ, काम गरिरहनु भएको छ। अब गरेकोलाई गरेको भन्नु पर्यो होइन, नगरेकोलाई नगरेको भन्नु पर्यो। र अहिले गरिराख्नु भएको छ र यसरी नै काम भइरहेको छ। श्रमदाताहरूको यो काम यसरी निकै परबाट यसरी बोकेर ल्याउँदै हुनुहुन्छ। र अहिले अवस्था यहाँ तारा सिस्टर सबैजना काम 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 होइन, यहाँ आएपछि अहिले श्रमदान पनि गर्न थाल्नुभयो यहाँ। उहाँहरू घुम्नको लागि आउनु भएको आउन चाहिँ है।
पाहुनालाई भलाकुसारी गर्दै यहाँनिर श्रममा लाउँदैछौँ। हामी त कसैलाई बाटोमा राख्दैनौँ
आहो है, पाहुनाहरूलाई पनि छोडिएन श्रमदानको सहरमा होइन।
श्रमदानको सहरमा अनि श्रम गर्नै पर्यो।
श्रम गर्नै पर्यो नि।
कस्तो अनुभव भइरहेको छ पाहुनाहरूलाई चाहिँ? खुसी है।
किसिमको आनन्द हृदय
डोको भर्यो, लानुहोस् दिदी, डोको भर्यो।
बेसी भयो होला तपाईँलाई, बेसी भयो।
ल, फाल्टै आनन्द उहाँहरूलाई।
भयो डोको भरि
हजुर, ल उहाँहरू एकदमै
खेती बारीहरूमा यसो केही
लो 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 भयो
ओहो ल जोसी श्रम गर्ने मौका पनि पाइयो।
मौका पनि पाइयो।
यस्तो घरिघरि मौका पाइँदैन होइन, सधैँभरि पाइँदैन।
हो हजुर।
साह्रै आनन्द लाग्छ, खुसी लाग्छ।
ल उहाँहरू चाहिँ निकै टाढाबाट हुनुहुन्छ, भाग्यमानी।
हामी सम्झिन्छौँ आफैलाई भाग्यमानी, भाग्यमानी छौँ, खुसी लाग्छ क्या त।
ल एकदमै उहाँहरू भाग्यमानी, खुसी
हाम्रो पनि आउँछ होला है भिडियोमा है।
आउँछ। हजुर एकदमै उहाँहरू टाढाबाट आएर यसरी श्रमदानमा जोडिनु भएको छ, खुसी हुनुहुन्छ।
जरुरत छ तपाईँहरू आउनु। उहाँहरू देखिनु भनेकै नि संसार देखिनु हो, उहाँहरू जरुरत छ है देखिनुलाई।
हो हो,
यदि बहिनी नकाटिहाल्नुहोस् ल, उहाँ आउँदा चाहिँ देखाउनै पर्यो।
यसरी होइन यति टाढाबाट आएर पनि यसरी श्रम गर्न पनि सकिँदो रहेछ होइन त?
सकिँदैन,
भन्नुहोस् न त्यो कुन ठाउँबाट आउनुभएको, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ तपाईँ।
हामीले भनिसक्यौँ है, नाम्चीबाट हामी सिक्किम
हो हो, सिक्किमबाट हुनुहुन्छ, निकै टाढाबाट उहाँहरू। यसरी उहाँहरू घुम्नको लागि आउनु भएको थियो, घुम्नको लागि आउँदा आउँदै होइन
तर हामी घुम्नु मात्रै दिँदैनौँ, यसरी काम गराउँछौँ।
श्रम गर्नु पनि पाइयो।
बिचराहरूलाई मैले बेल्चा जुराइदिएको,
होइन
तपाईँलाई एकदम धन्यवाद,
नरिसाउनु ल, नरिसाउनु।
है, यस्तो राम्रो, हजुर
बेल्चा पक्रिनु पायौँ नि हामीले।
इला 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 इला
यस्तो राम्रो अभियानमा जोडिन पाउँदा त होइन जोडाइदिनु हुनेलाई पो धेरै धेरै धन्यवाद दिनुपर्ने भयो। अहिले उहाँहरूले चाहिँ अनुभव पनि गरेर जाँदै हुनुहुन्छ श्रमदानको, श्रमदान गर्दाको होइन अनुभवै फाल्टो छुट्टै अनुभव। र उहाँहरू निकै टाढाबाट आएर यसरी जोडिनु भएको छ। र तपाईँहरू पनि यो समयमा आउनुभयो भने चाहिँ घुम्नको लागि आउनुभयो भने यसरी जोडिन सक्नुहुनेछ।
यता आउनु दिदी, आउनु यहाँ आउनु न।
ल, यसरी पुरानो भइसक्यो डोको पनि र अहिलेको अवस्था यसरी नै यो ज्येष्ठ नागरिक पार्क निर्माणको काम भइरहेको छ। र आज मेयर हर्क साम्पाङ आफै श्रमदाताहरूसँग यसरी लागिराख्नु भएको छ। काम के हुँदैछ भन्ने बारे मैले जोडिसकेको छु। फेरि पनि अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ र तपाईँलाई लागेको कुरा चाहिँ अवश्य पनि कमेन्ट बक्समा राखिदिनु होला भन्दै सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। र तपाईँहरूलाई लागेको प्रतिक्रिया होइन केही भन्नु छ भने चाहिँ राखिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने चाहिँ बिदा भएँ। हस् त, नमस्कार।